हामी कार्ड सिस्टममा जाँदैछौँ। कार्डबाट मान्छेको सम्पत्ति, ल्याकत, हैसियत, ब्याङ्क ब्यालेन्स, चल अचल सम्पत्तिको सबै रेकर्ड र लेखाजोखा कार्डमै हुन्छ।
ठिक छ, बस।
कसैसँग पनि शुल्क नलिने यो हाम्रो देशको अवस्था अनुसार उपयुक्त कुरा हुन सक्दैन। शिक्षामा होस् कि स्वास्थ्यमा होस्, सक्नेसँग लिने, नसक्नेलाई स्कलरसिप दिने, निःशुल्क दिने, नसक्नेलाई सक्नेलाई किन गर्नु? त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान भोलि मेडिकल कलेजको रूपमा जान्छ। मेडिकल कलेजमा गुलबन्दीले आफ्नो छोरा पढाउनुहुन्छ भने निःशुल्क गर्नु हुँदैन। किन निःशुल्क गर्नु? उहाँ पैसावाला मान्छे, नसक्ने, पैसा तिर्न नसक्ने ट्यालेन्ट कोही छ भने त्यो केटाकेटीलाई दिने। सक्नेलाई तिरे भयो भने आफ्नै छोराछोरीलाई पढाउन अर्को मैले आफ्नो उपचार गर्न सक्छु भने निःशुल्क किन गर्ने? मसँग पैसा छ, उपचार गर्न सक्छु, निःशुल्क नगर्ने। हस्पिटललाई दिएको पैसा त त्यो त हस्पिटलले त्यो भैँसीले घाँस खाए चाहिँ खाने त होइन नि पैसा, त्यो त उपचारमा खर्च गर्छ नि त्यो गरिबको लागि। त्यसकारण त्यहाँ फेसिलिटी डेभलप गर्छ, फेसिलिटी बढाउँछ। त्यसकारण त्यो तिर्न सक्नेले तिर्ने, नसक्ने कोही आयो भने त्यसलाई पहिले डिपोजिट राख अनि भर्ती गर्छु, तिम्रो भर्ना हुनका लागि डिपोजिट चाहिन्छ, उपचार गर्नका लागि डिपोजिट चाहिन्छ भनेर त्यसको हुर्मत लिने काम नगर्ने, उपचार सेवा उपलब्ध गराउने। अब हामी कार्ड सिस्टममा जाँदैछौँ। कार्डबाट मान्छेको सम्पत्ति, ल्याकत, हैसियत, ब्याङ्क ब्यालेन्स, चल अचल सम्पत्तिको सबै रेकर्ड र लेखाजोखा कार्डमै हुन्छ। यदि वृद्ध भत्तामा बाँचेको बुढाबुढी छ भने उसलाई त्यही वृद्ध भत्ताको सहारामा बाँचेको छ भने उसलाई चाहिँ पैसा बिना उपचार गर्दैन भन्न हुन्न। तर राम्रै धन सम्पत्ति भएको, मोटै पेन्सन भएको अथवा सम्पत्ति भएकै मान्छे छ भने पैसा लिए हुन्छ, पैसा हुने र नहुनेको कुरा हो। त्यसकारण यो लिनै हुन्न भन्ने, स्वास्थ्य उपचारमा पैसा लिने भन्ने किन नलिने? पैसा छ त त्यसो भने होटल फ्री गर्नु पर्यो। सबभन्दा बाँच्न चाहिने त खानेकुरा हो, खानालाई पनि पैसा लिने, होटल फ्री। यो बाबा राति त सुत्नु त पर्यो, अनि होटलले सुतेको पनि पैसा लिने, त्यो सुत्ने पनि फ्री, अनि के चाहिँ नफ्री हुन्छ त? अनि यो सबै फ्री आउँछ कहाँबाट? त्यसकारण हामीले व्यवहारिक ढङ्गले सोच्ने र पछि हामीले सुरु गरेका छौँ नि त स्वास्थ्य बिमा। यो केही वर्षभित्र हामीले स्वास्थ्य बिमा कार्यान्वयन गरिसकेपछि यो समस्या हुँदैन। मान्छे हस्पिटलमा जान्छ, चेकअप गराउँछ, उपचार गराउँछ, बिमाले पैसा तिर्छ, बिमाको प्रिमियम व्यक्तिले तिर्छ, एउटा सिस्टममा गइसकेको हुन्छ।
जबसम्म त्यो छैन तबसम्म हामीले अलिकति व्यवहारिक खालका कदमहरू चाल्नुपर्ने हुन्छ। अब हस्पिटलको कुनै पनि बेडले पैसा लिन नपाउने, कुनै कारण नखोज्ने, अकारण पैसा लिन नपाइने भन्ने उपयुक्त कुरा हुँदै होइन। त्यो अब कतैबाट त्यस्तो आदेशहरू भएको छ भने त्यो भुलचुकले भएको हुन्छ, कहिले कहिले त्यसलाई फेरि सच्याउन सकिन्छ। कानुनमा व्यवस्था छ नि त, भ्याकेटमा जाने, माथिल्लो अदालतमा जाने,
छ हजुर, छ। छ हजुर।
त्यो कि त भ्याकेट कि त माथिल्लो अदालत पनि के के भन्ने हुन्छ नि, त्यो सच्याउने ठाउँहरू हुन्छ। त्यो सच्याउँदाखेरि हुन्छ। हाम्रो अवस्था अनुसार गर्नु पर्यो र हामी कुनै सेन्टिमेन्टमा देश बनाउन सक्दैनौँ। सेन्टिमेन्टमा होइन, यथार्थमा देश बनाउनुपर्छ, गरिबी हटाउनुपर्छ। हामी स्वास्थ्य विभागतर्फ जाँदैछौँ, समृद्धिका कामहरू गर्दैछौँ। त्यसकारण ती कामहरूले हामी स्थितिमा परिवर्तन ल्याएपछि ती कामहरू गर्न सक्छौँ। काम नगर्ने जस्तो खालको स्थितिको चित्रण गर्नुभयो, त्यस्तो स्थितिमा कडाइका साथ स्टेप लिनुपर्छ र त्यसलाई सच्याउनुपर्छ र सुस्त स्थिति यसलाई हामी गुणस्तरको अस्पतालको रूपमा, विशेषज्ञ सहितको सेवा र यो सानोबाट बढ्दै जान्छ ठुलोतिरै। हामीले एकैचोटि ठुलो ठुलो पैसा कमाउने उद्देश्यले ठुलो लगानीबाट दमदामसँग सुरु गरेको अस्पताल होइन यो। यो सानोबाट सुरु गर्दै लगेर हामीले बढाउँदै लाने एउटा मौका आयो। हामी फुटबलमा हावा हाले जस्तो एकपल्ट च्वास्स हावा हाल्दाखेरि फुटबल एकदम फुलेर टाइट भइहाल्दैन, अलिकति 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 हावा हाल्दै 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 पछि एकपल्ट च्वास्स पारो अनि पछारो त्यो हुन्छ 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 पारेर त्यो त्यसलाई आकार दिइरहनुपर्छ, त्यो आकार त्यसले लिन्छ पछि। अब त्यही तरिका हुने भयो यसमा। र सचिवजीहरूले भने जस्तै केही रिसोर्सेस हामीले एउटा चालु बजेट हाल्दै पारित भइसकेकै छ, अरू रिसोर्सेस उपलब्ध गराउनु पर्ने र सक्ने नेपाल सरकार स्वास्थ्य मन्त्रालयले उपलब्ध गराउन सक्छ, नसकेको रिसोर्स खोज्छ। र अर्को युनिभर्सिटी या प्रतिष्ठान र स्वास्थ्य मन्त्रालय, प्रतिष्ठान र शिक्षा मन्त्रालय, यिनीहरूको कोलाबोरेसनमा काम कसरी अगाडि लाने, कहाँ कहाँ रिसोर्स हुनसक्छ भन्ने कुराहरू गर्ने। त्यो अरू पनि ठाउँहरू मेटेरियलहरू त्यो पनि ठाउँहरू लिन सकिन्छ। त्यो पहिले हाम्रा आम आवश्यकता र तात्कालिक आवश्यकताहरूको हामीले एउटा पनि डेभलप गर्नु पर्यो चार्ट जस्तो कि अहिले तत्काल हामीलाई कति के चाहिँ चाहिन्छ र बिस्तारै पछि के चाहिन्छ। धेरै इन्स्ट्रुमेन्ट भयो हामीसँग भने पनि मेदान्त अथवा उसमा जे छ नि त्यस्तै भयो भने कहाँ राख्ने ल, अब समस्या आएन हामीलाई, त्यो त ताक्न त राख्ने पनि ठाउँ हुँदैन। अनि कसले चलाउने अर्को? अब हामीमध्ये यतिलाई जेट दियो भने अब कोही पाइलट हुन्छ भने मलाई थाहा छैन है, डाक्टर साक्टर त मलाई थाहा छैन यार, चिरफार पऱ्यो भने त गर्नु होला, तर विशेषता हुनुहुन्छ नि, पढ्न त धेरै पढ्नु भएको छ, तर जेट चलाउ भन्दियो र दियो भनेदेखि के गर्ने? अहिले यो जेट तिम्रो तिमीसँगै लैजाऊ, यो हामीसँग राख्ने ठाउँ छ न केही छ भन्नुपर्ने खालको हुन्छ। त्यस्तै हुन्छ। पहिले कतिवटा कुरा भयो भनेदेखि पनि त्यसो भएर हामीले अहिले चाहिएका कुराहरू त्यसलाई चाहिँ अलिकति सर्ट आउट गरेर अनि आफ्नो आवश्यकता अनुसार